नमस्कार, यो गाई जात्रा विशेष सामग्रीमा म खगेन्द्र केसीको तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ। सल्यान जिल्लाको सदरमुकाम खलङ्गाको बस पार्कमा भइरहेको यो जात्रा हामी तपाईँलाई देखाइरहेका छौँ। गाई वा गाईको रूपमा सिँगारेर मानिसलाई नगर परिक्रमा गर्ने आजको यो गाई जात्रा पर्व सल्यान सदरमुकाम खलङ्गामा भव्यताका साथ मनाइरहेको छ। विभिन्न नेवार समुदायका मानिसहरू यो सल्यान खलङ्गाको बस पार्क, त्यसै गरी बस पार्कदेखि डाँडा गाउँतिर जाने रोडतिर पनि मानिसहरूको एकदमै जमघट भइरहेको छ। धेरै मानिसहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। सापारू भनेर मनाउने यस पर्व नेवारहरूको मौलिक पर्व पनि हो। मृत्युको सम्झनामा नेवार समुदायले यो जात्रा मनाउने गर्दछन्। दिवंगत आफन्तको सम्झना तथा आत्माको शान्तिका लागि गाई जात्रा मनाउने गरिन्छ। सल्यानको खलङ्गामा पनि विशेष जात्रा निकालिएको पाइयो। हामी तपाईँलाई सल्यान खलङ्गाको बारेमा यो जात्रा देखाइरहेका छौँ। बस पार्कमा पनि यो नाचगान गरेर चाहिँ जात्रा मनाइएको छ। सल्यानको बस पार्क मात्रै नभएर खलङ्गा आसपासका विभिन्न ठाउँहरूमा पनि जात्रा निकालिएको थियो। आजका दिनमा धेरै जमघट चाहिँ पुरानो बस पार्कमा, पुरानो बस पार्कदेखि माथि जो डाँडा गाउँ जाने रोड छ, मिडिया भिलेज नेर पनि त्यो रोडमा पनि धेरै मानिसहरूको चाहिँ जमघट भएको हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ आज हामी तपाईँलाई हाम्रो तहल्का टेलिभिजनबाट पनि फेसबुक त्यसै गरी युट्युब मार्फत पनि हामी तपाईँलाई देखाइरहेका छौँ। हामीले प्रत्यक्ष लाइभ देखाउन खोजिरहेका थियौँ, तर पनि यो लाइभ चाहिँ अलिकति नेटको समस्या चाहिँ जान नसकेको कारणले चाहिँ हामी यो जात्रा तपाईँलाई रेडियो तहल्कामा आएपछि अपलोड गरेर देखाउनेछौँ।
मैले नि पुली बेला मात्रै देखेको छु। सेतो र त्यो रातो लगाउने खेलाडी भयो।